मैले पनि गरी खानु पर्छ नि। हाँडी घोप्टे कत्रो कत्रो छ, त्यो एउटा त सानो न सानो, यो 9-10 हजारमा बेच्ने खालको हाँडी घोप्टे छ हौ। खालि सबैजना मिलेर मलाई नै पेल्नु खोज्नुहुन्छ। म चाहिँ आफ्नो मान्छे भनेर त्यत्रो टाढोबाट एकपल्ट फोन गर्दाखेरि मुन्टिने मान्छे। Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा। फेरि पनि लाटाकाटा फ्रेस हाउसलाई माया गरेर चमाचम beautiful lovely super hit UK army भिड्ने खालको हाँडी घोप्टे टु पिपल चाहिँ घङ्गरुबाट पनि दिदीले सम्झिनु भएको छ। अब घङ्गरुतिर हाँडी घोप्टेको मुद्दा मिलाउनु जानुपर्नेछ भने अब हिजो मात्रै मुद्दा मिलाएको सिर्फ 47,500मा थ्री पिपल हाँडी घोप्टे फडानी बुधबारेदेखि परतिरपट्टिबाट पनि हाँडी घोप्टे उठाउनु पर्ने छ साथीहरू, होइन? अब हाँडी घोप्टे उठाउनु जाँदै गर्दा चाहिँ चमाचम beautiful lovely super hit pop-up चाहिँ पपअप नै हुन्छ त्यहाँको हाँडी घोप्टेहरू, होइन? घङ्गरुको दिदीले धेरै माया पनि गर्नुहुन्छ, सधैँ मलाई पनि दिनुहुन्छ। अस्ति नै चाहिँ मैले त्यहाँबाट फोर पिपल लेडिज र लेडिज विश्व सुन्दरी जस्तै पनि लिएर आएको थिएँ हाँडी घोप्टेनीहरू भने। अब अहिलेको चाहिँ हाँडी घोप्टेहरू बबाल चमाचम नै छ। हेरौँ साथीहरू, अब मुद्दा मिल्छ मिल्दैन। त्यहाँको मैले क्लिपहरू पनि फेसबुकमा लगाएको पनि एकदम साथीभाइहरूले रुचाइ पनि दिनुभएको थियो, होइन? भिडियोहरू एकदम मन पराइदिनु भएको थियो, रिल्सहरू पनि धेरै धेरै धन्यवाद। यसरी नै साथ सपोर्ट माया पनि दिनु होला। अब हाँडी घोप्टेको मुद्दा मिलाउनु लागि हामी चाहिँ चमाचम तरिकाले 17 सिटे हेलिकप्टर सहित गटङटङ जान्छौँ है। ल, चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लिनुको लागि हाम्रो 17 सिटे हेलिकप्टर चाहिँ बाटोमा राखेर हामी चाहिँ गटङटङ 1.5 फुटे बाटोबाट सोही सोही हाँडी घोप्टे भएकोतिर जाँदैछौँ। हाँडी घोप्टे झिक्नु चाहिँ एकदम अप्ठ्यारो चाहिँ अप्ठ्यारो, गाह्रो साह्रो धेरै नै। हाइब्रिड मकै पनि चमाचम भइसकेको छ है। यहाँनिर हिजो बेलुका राति आएर चाहिँ 4, 4:30 बजीतिर लडीबडी गर्दा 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 हाँडी घोप्टे सिर्फ 47,500मा मुद्दा मिलाएको एउटा यो भान्जा, यो लोड गर्नु होइन, यो बान्नु पहिले, यो एउटा बान्नु, त्यो लामो होइन, यो एउटा, अनि त्यहाँदेखि दुईवटा भनेको चाहिँ कहाँनिर छ भने यो दुईवटा हाँडी घोप्टे चमाचम, यो दुईवटा त्यहाँ अलिकति छोटो चाहिँ पहिले त्यहाँको निकाल। यो मदर्स हो, यो त मदर्स। यो आज भोलि कहिले ब्याग बोकिरहेको छ। त्यो बन्डे चाहिँ यो लामो लुतुतु परेको चाहिँ ननिकाल्नु, त्यसमा माल छैन। सब माल भएको भनेको त्यो बन्टेमा हो, तर बन्टे पनि उस्तै नै हो। लु, यसलाई सर्लक्क बाँधेर ट्याक्क हाम्रो 17 सिटे हेलिकप्टर परेछ। खजना पराइदिनु न भित्र। कस्तो छैन भन्छ, किन छैन हौ? छ त हुनुपर्ने त मान्छे। चमाचम तरिकाले बिस्तारै हिँड्छ पनि, हिँड्नु त ल्याहो मलखाडीमा पस्छ नि गुघारीमा नारायण। तान्नु तान्नु तान्नु, उता उता उता। यो बरु यो भालु फुट्यो भने यो पो हिँड्छ क्या हो। पछाडि पछाडि धपाउ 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 बिस्तारो। हो, यो हिँड्ने रहेछ। लु ल, हामी लाग्यौँ ल। अब त्यो बेच्ने भयो भने त्यो पनि भन्नु नि त पछि। हँ, ल। ए त ए। आइयो, नुन हो, यत्रै सुँगुरे लडा हो केटाहरूलाई। लु तान तान त। आइयो, बस्छ नि थुचुक्क। अब गलो यो गलो। लु, कानमा पुच्छरमा एकजनाले अनि कानमा तान न भाइ, कानमा दोरियो भन्दा पनि कानमै उसको मुन्टो जोतिन्छ क्या, मुन्टो जोतेपछि हिँड्दैन। हो हो, यसरी नै हिँडाउनु पर्यो। हो, अब के गर्नु त, यस्तो अप्ठ्यारो हुन्छ, यस्तो अप्ठ्यारो हुन्छ। खोर टाढो भएपछि अब 1.5 फुटे बाटोमा निकाल्नै गाह्रो क्या, निकाल्छ। हो, लु लु लु। लु, ए मजाले मजाले चमाचम। ल साथीहरू, अब अलिकति अप्ठ्यारो चाहिँ अप्ठ्यारो है हाँडी घोप्टे झिक्नु लागि। अब 1.5 फुटे बाटोमा गाह्रो चाहिँ गाह्रो हुन्छ। अब म पनि यहाँबाट फेरि पर पनि हाँडी घोप्टे हेर्नुको लागि दिदीले बोलाउनु भएको छ। अब त्यतातिर पनि जानुपर्छ। अब टु पिपल चाहिँ केटाहरूले 17 सिटे हेलिकप्टरमा लोड पनि गरिसक्यो होइन। अब एउटा ल्याएपछि तिनवटा हुन्छ, यो लिएर जान्छ भाइहरू भने म चाहिँ फेरि हाँडी घोप्टे मुद्दा मिलाउनु लागि नै हाम्रो दिदीकोतिर जानुपर्ने छ। लु अब एक एक झ्वाकमा केटा, एक झ्वाकमा स्वाट उठाउ न लेटाङ बस्ती जबरजस्ती भनेर जुरुक्कै लु। लु अब एक झ्वाक, एक झ्वाकले अहिले, अहिले, आयो, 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 लु आयो, काम भयो ल। 17 सिटे हेलिकप्टरमा फेरि यो फेरि खुट्टा भालु खुट्टा पनि कस्तो रहेछ है, हिँड्ने रहेछ। भालु खुट्टे खुट्टा भनेको चाहिँ यस्तो हुन्छ, यस्तो खालको हुन्छ, झ्याप्पै चारवटा खुट्टाले बोक्छ। फेरि पनि चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लुक्स हान्नुको लागि बिराजे हरिमाया नानाको हाउसमा पनि म मुन्डिसकेको छु भने उता परबाट पनि हाँडी घोप्टे थ्री पिपल युके आर्मी भिड्ने जस्तो खालको हाँडी घोप्टे चाहिँ लोड गरेर सिर्फ 47,500मा मुद्दा मिलाएको हाँडी घोप्टे हाम्रो 17 सिटे हेलिकप्टरमा गटाङटङ भाइहरूलाई पठाइसक्यो भने कारखानातिर पनि हाँडी घोप्टे सिद्धिसकेको छ। फ्रेस हाउसमा मासु सिद्धियो, छिटो पठाइदिनु भन्ने खालको भाइले पनि फोन गरेको थियो भने मैले भाइले पनि आइ पनि सक होला पनि भनेको थिएँ भने अब चाहिँ सर र हाँडी घोप्टे हेर्नुको लागि हाम्रो नानाकोमा आइसकेको छौँ। आमा नमस्कार, मेरो आमा नमस्कार, आरामै हुनुहुन्छ? सन्चै सुबिस्तै? अब हाँडी घोप्टे हेर्नु आएको, को छ त घरमा? नाति?
नाति।
अनि बुहारी चाहिँ?
बुहारी गयो पार।
पार जानुभयो नाना चाहिँ? हरिमाया दिदी चाहिँ?
हरिमाया दिदी त उता गयो गाउँमा।
गाउँमा। ल अब हाँडी घोप्टे हेर्नु जानु पर्यो लु। आमैसँग पनि हल्का गफ त गर्नु पर्यो, जे जस्तो भए पनि बुढाबुढी मान्छे। ल अब यहीँबाट अस्ति नै पनि हामीले हाँडी घोप्टे मुद्दा मिलाएर पनि लगेको नानाकोबाट। यहाँ अब धेरै साथीभाइहरूले पनि फेसबुकमा लगाएको क्लिपहरू पनि धेरैले मन पराइदिनु भएको थियो। यही चाहिँ हाँडी घोप्टे। ए, यो अस्ति यिनीहरू यो दुईटा यो बिचको खोरमा थियो होइन? अस्ति नै दुईटा निकाल्दाखेरि के छ भेनाजु अनि यो खबर हौ? चमाचम, ब्युटिफुल, लभली। यो चाहिँ सानो भयो नि त, यो चाहिँ बढ्दा बढ्दै बढ्नु बिर्सेछ। यो अलिक छुद्रे छुद्रे पनि रहेछ क्या, यो क्रस पनि हो नि त। मैले त्यतिखेरै पनि भनेको थिएँ नि, त्यो सुँगुर चाहिँ मजाले बढ्छ, यो चाहिँ बढ्दैन त्यति मजाले भनेको थिएँ त मैले। यो पनि राम्रो भइसकेछ है, यो पाठा पनि राम्रो छ। यो यसपालिको यो पाठा दुइटै मजाको निस्किन्छ पछि यसको पनि। अनि यत्रो म त यत्रो यत्रो भएको होला भन्दै कस्तो के पमै लाइन्छ कि के हो?
के भन्छ?
होइन, हिजो अस्ति लगेको जस्तो लाग्छ भेना। अनि कति भयो अस्ति लगेको मैले?
2 महिना 5 दिन भयो नि।
2 महिना 5 दिन भयो? 2 महिना 5 दिनमा नि यत्रो हुन्छ त यो हाँडी घोप्टे?
ठुलो छ नि त नि।
होइन, त्यतिखेर यत्रो ठुलो थिएन हौ भेना।
ठुलो छ नि, यहाँ यस्तो छाटेर गरेको त।
अरे हो, उहाँ पो गर्छ त यसले त हौ।
डागो डागो है दाइ, अस्ति छोरी छोरी सबले नलाउनु भनेपछि डागै डागो लाग्यो।
होइन, लड्कीले त बिर खोज्छ नि त, समस्या हुन्छ कि, तर लड्कीले आए पनि नि त्यसलाई त खसी बनायो भने नि भेना यस्तो दामी हुन्छ, यस्तो त्यसको छेपारी पलक पलक पल्टी गएको हुन्छ मासु लड्कीको पनि। तर उसलाई अलिकति साह्रो चाहिँ साह्रो पर्छ होइन, लड्कीलाई चाहिँ ल्याउने बित्तिकै बनाउनु चाहिँ मिल्दैन, अलिकति ठुलो बनाएर मात्रै बनाउनु पर्छ। खसी बनाउँदाखेरि चाहिँ यत्रो यत्रोमा चाहिँ बनाउनु पर्छ क्या लड्कीहरूलाई चाहिँ खसी फेरि।
लड्की पनि खसी हुन्छ?
हुन्छ नि, दामी हुन्छ। किनभने उसको त्यो पाठेघर भेटाउँदैन अरे क्या, सानोमा चाहिँ गिलिक गिलिक हुन्छ अरे। यत्रो भएपछि ठ्याक्क खसी बनाउँदाखेरि त्यो माथि डमर राईकोबाट मैले चारवटा झिकेको।
अस्ति नै गर्लामै भाइलाई घाटा लाएर।
ए, होइन होइन, यस्तो उम्केको माछा ठुलो हो कि भन्दा जे पनि हुन्छ, घाटा साटा भन्ने कुरो अब हामीलाई पनि थाहा हुन्छ होइन।
तपाईँकोमा कमेन्टमा सबै पढिरहेको छु क्या मैले।
होइन, कमेन्टमा त यस्तो, कमेन्टमा त नि कतिले गाली गर्छ गर्छ, अब यो मूल्य अब चोर फटाक डाका हो, यसले मान्छेलाई हँसाइ हुँसाइ गरेर फकाइ फुलाइ गरेर लाटागाडा बनाउँछ भनेर भन्छ पछि कि त्यो कमेन्टतिर जाने होइन क्या हामीले। अब यहाँ हेर, अब यसरी भिडियो गरिन्छ होइन, यसरी हेर्दा सानो देखिन्छ। अब भरे मैले टिकटक र फेसबुकमा क्लिप लाउँदाखेरि त लाम्चो हुन्छ नि त यस्तो, यो सुँगुर त अलिक नजिक आउँछ, अनि नजिकमा अट्टी नटी देखिन्छ, अनि यत्रो यत्रो भन्छ क्या मान्छेले। कमेन्ट गर्नेले गर्छ कि। अब यो हाँडी घोप्टेको मुद्दा चाहिँ कतिमा मिलाउनु पर्ने?
मैले त यो दुइटाको दाइ 40 लाख दिएको।
ए
होइन, तपाईँले अरूलाई नदिनु, एकचोटि मलाई चाहिँ सम्झिनु भन्नुभयो कि, त्यही भएर तपाईँलाई जानकारी दिइहालेको होइन।
त्यो चाहिँ हो, सही कुरा हो, सही कुरा।
नभए नसोधी फेरि दाइले रिसाउनुहुन्छ होला भनेर।
होइन, रिसाउँदा के रिसाउनु र यस्तो पनि हो भन्नु खोजेको मैले। अब अरूलाई दिँदा पनि हुन्छ होइन, मलाई पनि दिइबस्नुपर्छ भन्ने पनि छैन कि। किन्ने मान्छे हुँदा र आउँदाखेरि त अरूलाई पनि देखाउनु पर्छ। देखाउँदाखेरि अब अस्ति मलाई कुलबहादुर दाईले, यहाँ कुलबहादुर दाईले पनि सुँगुर चाहिँ यत्रै हो होइन, तर बनझाक्री जस्तो क्या खोस्टा, त्यो मकैको सुकेको खोसेला जस्तै खालको सुँगुर चाहिँ 14,000मा किनेको भाइ लगिदिनु नि भन्दैछ तल भालुगौडेमा। अनि कतिवटा थियो दिदी भनेर सोधेको, दुईवटा थियो अरे, अलिक राम्रो चाहिँ दाइले काटेछ। अनि त्यो अब त्यस्तो अलिक दुब्लो त अब मलाई पनि त घाटै हुन्छ नि त, मैले लाने कुरा त भएन नि त। त्यही पनि एउटा सुँगुर भालुगौडे तल गएर ल्याएर गाह्रो हुन्छ भनेर दाजु लु मैले आँट गरिनँ है दाइ भने, दाइले काट्नु होला कुलबहादुर दाइले। ऊ त्यो यता माथिल्लोपट्टि त्यो सुँगुर काटिराख्ने दाइको त पिटाकोटे मगर दाइकोमा चाहिँ एउटा सुँगुर ठुलो थियो होइन, एउटा भुनी बाँकी नै छ ठुलो
काट्नुभयो होला अस्ति नै। सबै काटिसक्नु भयो होइन, काट्नुभयो होला।
छैन हौ, एउटा काटेको छैन, जिउँदो लास भएर बसिरहेको छ त्यत्तिकै। मैले 22,000 दिएको थिएँ, उहाँले 25,000 माग्नुभयो, मैले 25,000 चाहिँ दिनु सकिनँ। ठुलो छ सुँगुर त, अहिले पनि त्यहीँ छ त्यो भुनी सुँगुर।
भुनी हेर्नु
मैले अघि पनि लोक छानेर आएँ कि मान्छे नै भेटिँदैन, मान्छे खालि उता जाँदैछ तल
बगर
बगरमा रहेछ, त्यता खेती छ उहाँहरूको। अनि बस्दो भाउ चराउनु लाग्यो। त्यो सानो चाहिँ म लाँदिनँ होइन,
लु त्यहाँ दुइटा एकैचोटि बुहारले एकैचोटि दुइटा फ्याल्नु भन्नुभएको छ नि।
एकैचोटि ठेल्ने। अब यो चाहिँ फेरि यो कहाँ लगेर फेरि यो हैजालाई ठेल्नु टेन्सनै हुन्छ। यो सुँगुर बिक्री नै हुँदैन क्या अहिले, यो सानो खालको सुँगुर दाम लाउँदैन क्या भेनाहरूभन्दा पनि यो खालको आइटमको। बेलबारी यहाँ बाँधेर बेच्नुपर्छ। लैजा नै लैजा लैजा, अस्तिको हप्ता त मैले त फेसबुकमा भिडियो पनि लगाएको छु, लैजा नै 16,000 जोडी लैजा भन्दा पनि लगेन।
पाइलट छ नि, पाइलटमा पछाडि राखेर भइहाल्छ नि। अनि के छ
म त टेन्सन लाग्छ यो खालको सुँगुर चाहिँ क्या। फेरि यसको अदुवा पनि मसिनो मसिनो छ, अदुवाहरू चाहिँ हेर्दा हो यस्तो अलिक ठुल्ठुलो खालको हेर्नु क्या अदुवा। अनि यसको त्यो घाँटी हुन्छ नि बच्चाको, यो घाँटी र त्यसको पछाडिपट्टिको चाक चाहिँ बराबरको मासु लागेको हुनुपर्छ, त्यस्तो चाहिँ अनि स्वाट स्वाट मासु लाग्छ, बराबरको हेर्नु पर्यो।
पाठाहरू चाहिँ महँगो महँगो 13,000मा लिएको दाइ।
यो जोडी यत्रो यत्रो लिएको
कहाँ सानो थियो नि, 12, 12,500 पऱ्यो। अनि खसी ससी बनाउँदा
जिउँदो लासो बनाउँछ नि, अब ढुङ्ग्रामा त ढुङ्ग्रा नै हाल्छ, सब त्यहाँ सेटिङ नै हुन्छ, सबै सेटिङै सेटिङ हुन्छ हौ पाठा बजारमा पनि।
आमा भुँडी दिँदै दिँदैन नि। आमा
म चाहिँ त्यही भएर म त्यहाँ छिर्नै मन लाग्दैन क्या, त्यहाँ गएपछि मलाई देख्छ भाइले पाठा हेरिदिनु भन्छ, पाठा हेर्दो बढ्यो भने केही भन्दैन, बढेन भने यो भाइले हेरिदिएको पाठा भन्छ के भन्छ।
सबले हेरेको एउटा चाहिँ बडो, एउटा चाहिँ नेपाल।
यो होइन, यो यस्तो, तर जुनै पनि सुँगुरहरू प्रायः ठुलो सानो चाहिँ हुन्छ क्या, ठुलो सानो हुन्छ, तर यो चाहिँ अझै सानै नै भयो खजना होइन, अब त्यो ठिकै भयो। अब यो दुईटा कतिमा चाहिँ लानुपर्ने हौ अब हौ, म त
मैले राखिदिएको दाइ 40 चाहिँ।
40,000,
हजुर
40,000 भनेपछि त अनि
बुहारीले बेचिदिनु भन्दै रहेछ।
म त अब बोल्नु नसक्ने भयो।
दुइटै सबै आउनु 50 परेको।
बेना बोल्नु नाना नमस्कार, मेरो नाना नमस्कार नमस्कार।
यहाँ दाइले अस्ति युट्युब बनाएको ससुराली गएको सबै हाँसेर
सबै हामीलाई त भाइरल भयो भन्छ उर्लाबारी कहाँ कहाँ उता पहाड।
सबै जता पनि दाइ अब ल देखेर
राम्रो त भाइरल हुनु नराम्रो हो त के? हामीले यहाँ चोर डाका केही गरेको छौँ त, लुटेको छौँ कसैलाई?
देखि साथ
यो भनेको त अब सबैले पाल्ने चिज हो।
सबै हो।
हामी मतपल्ली मान्छेले पाल्छौँ, छेत्री बाहुनले गाई बस्तु पाल्छ। अब भैँसी किनेको म लगाउँछु।
होइन सबैले फोन गर्छ अरे कि मेरो छोरीलाई पनि होइन तिम्रो मम्मी देखेँ भन्छ अरे। अनि फेरि कहाँ कहाँ फेरि फोन गर्छ अरे तिम्रो मम्मी पो थियो भने।
अस्ति ससुरालीमा बिहेमा गएको, आम्मामा सबै बात
अनि मेरो छोरी चाहिँ मम्मी चाहिँ कहाँ हुनुहुन्छ भन, किन
म हेरिरहेको छु दाइको भन्दै थियो क्या मास्तिरमा डाँगीतिर दिदीहरूले पनि माथि पाहाडतिर पनि हेऱ्यो।
ए त्यहाँ सिर्कने हानी हानी सब्सक्राइब पनि गर्नु लाउनु पऱ्यो। युट्युब च्यानल चाहिँ क्या, युट्युब च्यानल चाहिँ डेली भ्लग लगाउँछ भन्नु पऱ्यो। अब अरू कुरा त्यता नजाउँ होइन नाना। अब यो हाँडी घोप्टे दुईटाको अब 40,000 भन्दाखेरि त म अब ज्वरै आउँछ मलाई पनि, ऐठा नै पर्छु। अहिले स्कुटीबाट झन्डै लडे किराको कति साह्रो हौ।
यो त खसी हो नि, खसी यो त आम्मामा यो त
बुझ्न खसीको
होइन यो अब योभन्दा बढी खसी अब अलिक दिनसम्म पाल्नु हो भने फेरि यो घिच्दैन कसैले पनि गर्मीले गर्दाखेरि।
हो।
यो जाडोमा बिहान छेक पारेर काट्नुपर्छ, सुँगुर पनि काट्दाखेरि दिउँसो काट्यो भने त ओहो भन्छ, नाक बङ्गाएर हिँड्छ मा।
किन फेरि दाइ किन
होइन
अनि बोसो धेरै निस्किन्छ नि त।
के भयो?
केले लडाउनु आँट्यो रे भाइ भुसुनाले?
भुसुना छ्याप्पै आँखा बसेर त के हो यो भुसुनाहरूको पनि सङ्गठन हुन्छ कि क्या हो?
होइन दाइ चोरीको सिजन हो नि। होइन
घन्टी पार्टीको एकपट्टि, त्यो माटो पार्टी
अनि यो भुसुना पार्टी पनि निस्केछ फेरि।
पार्टी पार्टी निस्के जस्तो लाग्यो। ऊ यहाँ परतिर गयो जुरुप्प एकपट्टि, अर्को
हेर भाइ, यो भुसुना पार्टी चाहिँ यो सुँगुरकै हो है राजनीति हो, पक्कै पनि यो सुँगुरको हो।
होला पनि होला होला, मलाई त्यस्तै लाग्दैछ क्या।
होइन सुँगुरको
होइन यहाँ होइन क्या नाना, बुधबारेमा एक झुरुप भेटाएँ, अलिक ओरतिरपट्टि त्यो 16 नम्बर चौरीमा एक झुरुप भेटाएँ, अनि उहाँ आउने बेलामा त छ्याप्पै आँखामै पसेको, अनि झन्डै स्कुटीमा लडो।
आँखामा, नाकको टोटीभित्र, मुखमा सबै
होइन नाकको दुलोमा पस्यो, मुखभित्र पस्यो भने त खोक्दा जान्छ नि त,
स्वाट्टै पस्छ
आँखामा त हो दाइ, हो रहेछ, कालो पनि रहेछ क्या दाइ।
आँखामा त अनि कसरी? आम्मा
हो।
हो नि
छ हौ, आँखामै छ, चेप्टी नै रहेको होला एक दुईवटा त ती।
के यस्तो छ अनि
अनि चेप्टी नै पनि रहेको छ क्या, झन्डै लडेँ म नाना हौ।
हो।
अब यो हाँडी घोप्टेको दाम सुनेर पनि झन्डै लडेँ कि।
अनि के बात
अब यो मुद्दा चाहिँ कति मिलाएर चाहिँ लानुपर्ने, फेरि मुत्यो नि मुत्यो अहिले।
अनि फेरि यहाँ सेम फेरि यहाँ फेरि ऊ हुँदैछ फेरि यो पनि राम्रो।
अब यो दुईटा यताउति केही नगरौँ होइन। अब नानालाई मार्न परोस्, मलाई पनि मार्न परोस्। अब यो ठुलो छ, त्यो सानो छ, सानो ठुलो अब मुस्कानमा जस्तो सुकै होस् नाना होइन, म पनि तपाईँहरूलाई मारेर भन्दिनँ।
फेरि भन्नु नि दाइ, लु फेरि मुद्दै मिल्दैन भने तपाईँले जहाँ पनि भने
म होइन मुत्यो कि मुत्दैन यहाँ त मिल्छ, तर नाना भाइको लडीबडी गरेर मुद्दा मिलिहाल्छ कि टेन्सनै हुँदैन होइन।
होइन हौ, होइन
अब मैले पनि अब मुद्दा मिल्छ भने चाहिँ मार्नु त भएन नि त मैले पनि नानालाई पनि।
अस्ति त 17 अलपत्र बनाएको छ
अस्ति चारवटा त अलपत्र
ल
कि, त्यो अलपत्रको त हुनुपर्छ यहाँ। कहाँ 17 अलपत्र
17।
थपिसक्नु होइन, 17 अलपत्र बनाएर त
आइयो लु अब यसो गरौँ भाइ, यो र त्यो गरेर नि दुईटाको 30,000 दिन्छु।
30,000
30
होइन दाइ, 40 त लाग्छ हो दाइ।
40को त कस्तो 40 केजी, यहाँ सुन न, यहाँ सुन, 40 केजीको लागि त यही 40 केजी एउटा पुग्नु पर्यो मान होइन।
म पनि दाइ ठ्याङ ठ्याङ गर्ने क्या दाइ।
सुन सुन
दाइ यत्रो सुँगुर नि उहाँ माथि मगरको त्यो आफ्नै मान्छेले लगेर ठ्याक्कै 30,000मा लग्यो होइन, अर्को 40,000मा यतापट्टि भोटे
झारो।
लो यत्रो सुँगुर 30,000मा झारो भन्दाखेरि त लो म चाहिँ पत्याउँदिनँ।
उहाँ दाइ उहाँ छ। अस्ति मलाई अनि चारवटा सुँगुर कस्तो सस्तोमा बेचेको मलाई होइन दाइ कारवाही गर्छु दाइको भने मैले, अनि आफ्नो आफ्नो हो अब भन्ने
तर यस्तो पनि हुन्छ है, यो सुन है, सुन सुन, उम्केको माछा ठुलो पनि हो होइन, उचाल्ने पछार्ने मान्छे धेरै नै हुन्छ, थुतुनाले बोलेर पनि भएन, व्यवहारमा पुऱ्याएर देखाउनु पर्ने पनि हुन्छ हामीले कि भन्ने
अनि त्यो राम्ररी चाहिँ दाम मिलाउनु नि है, त्यो त के भन्यो
त्यही भएर मैले चाहिँ दाइकैबाट जान्छु ल्याउँछु बच्चा, अब त्यहीँ गर्ने हो भनेको होइन।
मान्छेले जे पनि भन्छ। तर यत्रो सुँगुर चाहिँ 30,000मा लगो भन्दाखेरि चाहिँ म विश्वासै गर्दिनँ। यो पुग्यो भने ल मानिलिउँ काटा कुटुक गर्दा 50 केजी मासु निस्केला, हेर होइन, काटा कुटुक यो 50 केजी मासु निस्केला होइन।
ओ दाइ, मेरो दाइले त जहिले
अब त्यो त सानै नै छ नि त हौ।
होइन, यो त दाइ छिटपट हो नि त दाइ, यिनीहरू त 8 महिना त दाइ अनि लागिसक्यो।
बुझेँ भगवान्, मैले बुझेँ त भगवान्,
अनि त्यही पनि तपाईँले केटी भएको ए भुनी पुग्दैन भन्नुहुन्छ तपाईँले, फेरि बुच्चा भएन बोसो लाग्यो के हुन्छ।
होइन होइन ए होइन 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 बुझेँ मैले भगवान् बुझेँ कि यो त सानै छ नि त हौ, यो त सानै छ नि त हौ, यो त धेरै नै सानो हो नि त हौ।
पाठै जस्तो छ नि त भेना। तपाईँ पनि आफै विचार गर्नु न, अब के हो तपाईँ पछाडि बाँधेर नबस्नु न, यहाँ आएर तपाईँ यहाँ नजिकबाट हेर्नु न, मैले पनि गरी खानुपर्छ पर्दैन हौ।
हेरिरहेको छु दैनिक हेरिरहन्छु नि अब।
के चाहिँ गर्नु लु भन्नु लु।
दाइले त खै यहाँ त भाइ र नाना भनेपछि नि दाइले त खर्राले
होइन, मैले पनि त जिउँदो लासै त बनाएको त छुइनँ नि त, कि बनाएको छु भेना भन्नु तपाईँ आफै पनि। तर भेना पनि अब के म त अब सबै अब एकपट्टि नै लागेपछि अब मेरो के लाग्छ र होइन, अब मेरो लाग्ने केही पनि होइन। नाना अब के गरौँ त लु भन्नु न, यहाँ आउनु बसौँ निचोड निकाल्नु, बरु नानाको हाँडीको पट्टि म अहिले उठाइदिन्छु है, अहिले अहिले।
कुर्सीमा फेरि बस्छु फेरि दाइले फेरि कुर्सीमा बस्नु
नाना अहिले उठाइदिन्छु म। रोसा भिडियो सिडियो नगर्ने अति हुन्छ कि यहाँ ऊ कुर्सीमा बसेपछि मुद्दा मिलाउँछ भनेर बुढा भाइले भन्नु थाल्यो कि आमा बोजू पनि मुसु मुसु हाँस्दै हुनुहुन्छ।
रिस उठ्छ कि उठ्दैन?
मर्छ दाइ।
रिस त अब कहाँसम्म उठ्छ कि।
तर
अब अहिले यहाँ भेनाजु छेउमै हुनुहुन्छ होइन, भेनाजु बोल्नु भएको छ नि त्यहाँ पनि रिस उठिरहेको छ होइन। तर व्यापारी मान्छे हो, चुप लाएर बस्नु पनि पर्छ, सहनु पर्छ नि।
अनि के भेनाजु चाहिँ अनि यहाँ दिदीको छेउमा छ भनेर रिस उठ्यो हो त?
होइन, भेनाजुले पनि छड्के हान्दै हुनुहुन्छ कि अस्ति पनि त्यहाँ ठाडो हुँदै भेनाजुले मुद्दा मिलाइदिनु हुन्छ होला भनेर अस्तिको पालि पनि हाँडी घोटेको मुद्दा मिलाइदिनु हुन्छ होला भनेको अझै भेनाजु
अनि कसको सपोर्टमा बोल्नुभयो त भेनाजु चाहिँ?
नानाको तपाईँकै सपोर्ट, मेरो सपोर्टमा बोल्नुभएको थियो त्यतिखेर भेनाले।
होइन नि, भाइकैमा हो नि। हो हो, अहिले पनि बोल्दै हुनुहुन्छ होइन तपाईँ चाहिँ?
हो नि त, त्यही भएर त अनि
ए हो र भेनाजु, होइन जस्तो लाग्छ त हौ।
हो,
ए भाइले पो त होइन, भाइले चाहिँ पो त सही मागेको त पैसा। ए हो,
भेनाले त हो नि, अनि भेनाले त सही दाममै दिनु भन्दै हुनुहुन्थ्यो कि।
अब यसो गरौँ न। अब मैले पनि हेरेँ यो हाँडीकोप्टे सानसानै छ कि, यो एउटा स्मलै हो, बेबी नै हो।
फेरि दाइले
यो भनेको स्विट 12को हो। यसलाई भनेको अहिले युके आर्मीको लागि सुन्नु न, यसलाई भनेको युके आर्मी ट्रेनिङ सेन्टरमा पठाउने खालको यो यता तल्लोपट्टिको चाहिँ सानो।
दुइटै हो, बेबी नै हो नि दुइटै।
तर मैले पनि लगाइदिएको हाँडी घोप्टे, अब मैले पनि जिम्मा लिनुपर्छ, किनभने अब मेरो पनि जिम्मेवार, मेरो पनि दायित्व हो होइन। तपाईँहरू यहाँबाट लेटाङ आउनुहुन्छ हाँडी घोप्टेको बच्चा खोज्नुको लागि। अब एउटा पढ्दा पढ्दै पढ्नु बिर्स्यो, एउटा चाहिँ अब तपाईँ जस्तै भइरहेको छ,
बिर्सेछ। छोराछोरी पनि त्यस्तै हो, जसको पनि क्या, सानो ठुलो।
जसको पनि हो। हो यसरी चाहिँ कुरा बुझिदिनु पर्यो। अब मैले 30 भने होइन,
तर छिप्पु नि त्यो पनि क्या।
छिप्पु छिप्पु 30 भने मैले अब 2000 थपिदिन्छु मेरो नाना। अब सिर्फ
अनि हामीले त्यो, अनि त्यो 30 भनेको तपाईँले, भान्जाले 40 भनेको, अनि हामीले त भेनाले त कति 35 त भन्नुभएको नि तपाईँले नि।
38 हो लास्टमा।
होइन, भेनाजु त 38 भन्दा पनि त्यति सकिँदैन कि। अब अन्तिममा भनेको मैले 32 दिन्छु मेरो नाना होइन। अब यो कुर्सी यहाँ बसाइहाल्नु भयो, होइन होइन कुर्सी यहाँ बसाइहाल्नु भयो, म बसेँ।
लु जेसुकै 34 दिनु भाइ, चिसोले मामालाई।
होइन होइन होइन, नघिच्ने नघिच्ने चिसो होइन। अघि 40 भन्दा पिसाबमा त फेरे होइन, अब 34 भन्यो भने गुने आउँछ होला, हग्नु जान्छु बरु म कि म सहनु सक्दिनँ।
यहाँ त्यो मेरो टोइलेटमै अट्दैन तपाईँ कहाँ जहाँबाट लिएको उहीँ लानु।
32,000 भयो, 32 भयो। अब अहिले म 17 सिटी हेलिकप्टर बोलाउँछु गटङटङ। यहाँ पैसा पनि छैन मसँग, यहाँ ढिलो पनि भइसक्यो मलाई। यहाँ पैसा पनि अब अघि म पर किनेको सुँगुर 7वटा नाना, 7वटा किनेको छु सुँगुर पर हौ।
दिदी हौ दिदी, 32 33
ल
34।
33 34
मेरो नाना 32,000 पनि नि भाइले म भन्दैछु त अझै सुन्नु मेरो नाना, यहाँ सुन्नु मेरो नाना, बोलाउनु अझै यहाँ सबैलाई बोलाउनु, यहाँ सुँगुर काट्ने सबै को को छ गोस काट्नेहरूलाई बोलाउनु, एकपल्ट बोलाउनु होइन।
त्यो 32 त त्यो होइन, यसो गरौँ न, यसो गरौँ न, होइन भाइ, यसो गरौँ ल, 32वटा त दाँत हुन्छ, लु 33वटा बनाउँ, जेसुकै होस् लु, दिएँ दिएँ ल, 33वटा नि, ल ल,
यो पक्रिनु त पक्रिनु पक्रिनु नाना, पक्रिनु पक्रिनु कि पक्रिनु न, यहाँ पक्रिनु म दिन्छु तपाईँलाई। नानाले छालै छिल्ने खोज्नुभयो कि ठिकै छ, गुनासो छैन होइन। यो 500 ना, यो 500 चाहिँ नानालाई, यो फेरि भेनाजु फेरि मेरो पार्टनर भनेको तपाईँ यस्तै हो फेरि भेना
यति यो चाहिँ म मेरै, यो चाहिँ
अनि भेनालाई पनि चाहियो नि त 500, लु त 500
होइन। ए भेनाजु तपाईँ हामी भनेको त नि जतासुता घिचिन्छ कि बिचरा, नानाले कहाँ खिच्नुहुन्छ?
हजुर।
त्यति छैन नगर नभए त्यो दिएँ भन्छ नभन न कस्तो, मैले पनि गरी खानु पर्छ नि।
अन्त
हाँडीको पट्टि कत्रो कत्रो छ, त्यो एउटा त सानो न सानो, यो 9-10 हजारमा बेच्ने खालको हाँडी घोप्टे छ हौ। खालि सबैजना मिलेर मलाई नै पेल्नु खोज्नुहुन्छ। म चाहिँ आफ्नो मान्छे भनेर त्यत्रो टाढोबाट एकपल्ट फोन गर्दाखेरि मुन्टिने मान्छे म। यत्रो यो त सानै हो नि त, यो त नाबालिका हो। अब त्यो त यी हामीले नाफा निकाल्ने अलिकति हेर्ने खाइलाग्दो भनेको यो मात्रै हो मलाई। आउँछौ आउँछु त्यही सम्झेर आउँछौ र त म पनि त यहाँ मुन्टेको छु त, नत्र मुन्टिन्छु। एककल फोन गर्दाखेरि ल म आउँछु भनेर म कति मिनटमा आइपुगेँ, 15 मिनट पनि लागेन मलाई यहाँ आइपुग्नु।
ल साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट पप हाँडी घोप्टेको पनि मुद्दा, नाना भाइको मुद्दा मिलो होइन, सिर्फ 32,500मा। अब यो हाँडी घोप्टेले मेरो छाला पनि छिल्छ नि होला, किनभने यो सानो छ, यो सानो बेबी चाइल्डले चाहिँ अलिकति अब यसलाई चाहिँ लेटाङ नगरपालिकादेखि आउटै खेदाउनुपर्छ। डाक्टर चाङलाई मात्रै फाइदा हुन्छ, अब बनाएको मात्रै तिर्नुपर्छ। यसलाई चाहिँ डल्लै अब यसो बेच्नु पऱ्यो है। अब 17 सिटी हेलिकप्टर बोलाउने मिलाएको मिलाएको गरिहाल्छु होइन। यहाँ भेनाजु चाहिँ अलिकति कोकिस जस्तो भएर अर अर भएर बस्नुभएको छ कि भेनाले चाहिँ अलिक चित्त बुझाए जस्तो चित्त बुझाउनु भएको छैन होइन। तर मैले मुद्दा मिलाएर दिएको छु, मुद्दा मिलाएर दिएको छु। हाम्रो दिदीकोमा छैन डाइनोसरको बच्चाहरू चाहिँ बेच्ने यसो।
हाम्रा त भैँसी गाई हुन्छ नि क्या।
त्यही त भनेको त, भैँसीहरू छैन बेच्ने।
छैन बेच्ने।
छ त्यसो दुध कटुवा अब दुध दिएन भने त्यसो बेच्ने खालको छ भने यसो भन्नु न दिदी।
छैन।
लाटाकाँडा फ्रेस हाउसले लगिहाल्छ।
भएपछि त हामी बोलाइहाल्छौँ।
ल है, बोलाउनु, हाम्रो यहाँ नानालाई भनिदिनु होला, नानाले फोन गरिदिनुहुन्छ मलाई। ल।
हामी त यहीँको यहीँ।
ल, हजुरहरूसँग पनि अब डाइनोसरको बच्चाहरू, डाइनोसरहरू बेच्ने छ भने लाटाकाँडा फ्रेस हाउसलाई सम्झनु होला है। अहिले चाहिँ म ठ्याक्क हाम्रो नानाको हाउसमा आएर पनि मुद्दा सुद्दा मिलाइयो। अस्तिको भ्लग पनि हजुरले साह्रो रुचाइदिनु भयो, मन पराइदिनु भयो, राम्ररी हेरिदिनु भयो। फेसबुकमा लगाएको क्लिपहरू पनि धेरै रुचाइदिनु भएको छ, धेरै धेरै धन्यवाद।